हेलो साथीहरू, सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु, साथै जय गोर्खा जय नेपाल भन्न चाहन्छु। साथीहरू, पक्कै पनि भिडियोको टाइटल र थम्बनेल हेरेर पनि तपाईहरुले गेस गरिसक्नुभएछ आज चाहिँ मैले के को विषयमा चाहिँ यो भिडियो बनाउँदैछु भनेर। साथीहरू, पक्कै पनि यो भिडियो चाहिँ OROP 3 है, 1 र्याङ्क 1 पेन्सन 3 को बारेमा हुनेछ। र योभन्दा अगाडि पनि मैले OROP 3 को विषयमा चाहिँ भिडियो बनाइसकेको छु। यदि हेर्नु भएको छैन भने मेरो च्यानलभित्र गएर तपाईहरुले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। र साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला। साथीहरू, यो भिडियो चाहिँ स्पेसली OROP 3 नेपालमा बस्ने हाम्रा भूतपूर्व इन्डियन आर्मी गोर्खा सोल्जरहरूले चाहिँ किन पाएका छैनन् त भन्ने कुराको विषयमा आज चर्चा हुनेछ। र साथै त्यो OROP 3 को मैले भिडियो बनाएको थिएँ, त्यो भिडियोमा चाहिँ धेरैको खुल्दुली हैन यस्तो कमेन्टहरू आएको छ। म कमेन्टहरू पढेर पनि सुनाउने छु र स्क्रिनमा पनि तपाईहरुले कमेन्ट देख्न सक्नुहुन्छ कसले के कमेन्ट गर्यो र आज त्यो कमेन्टकै विषयमा चाहिँ स्पेसल्ली कुरा गर्नेछु साथीहरू। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकजना भूतपूर्व गोर्खा इन्डियन आर्मी गोर्खा सैनिकले नै कमेन्ट गर्नुभएको छ। कमेन्ट तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, म पढेर पनि सुनाउँदैछु। उहाँले लेख्नुभएको छ, भाइ पहिला OROP 3 को के भयो भन्नु न, स्पर्शले दिएर 13 महिना कम्प्लिट भइसक्यो, हाम्रो कता छुट्यो, त्यसको लागि आवाज उठाउनुहोस्, यो त पछिको कुरा हो भन्दा पनि हैन यो भन्न खोज्नु भएको उहाँले, उहाँको कमेन्ट अनुसार स्पर्श भन्ने इन्डियन जो डोमिसियल्सहरू हुनुहुन्छ उहाँहरूले पेन्सन थाप्ने जुन चाहिँ स्पर्शले दिन्छ है, स्पर्शले कतिपयलाई पेन्सन दिन्छ र स्पर्शले OROP 3 को जो बेनिफिट पाउनुपर्ने छ त्यो इन्डियन डोमिसियलहरूको जो भूतपूर्व सैनिकहरूको खातामा आइसकेको छ, उहाँले पनि त्यही भन्नु खोजेको है। र यो कहाँ छुट्यो, हाम्रो नेपाल डोमिसियलको चाहिँ किन आएको छैन OROP 3 को, 13 महिना भइसक्यो इन्डियामा बस्ने जुन हाम्रो भूतपूर्व गोर्खा सोल्जरहरूको चाहिँ एकाउन्टमा आइसक्यो। नेपालवासी नेपाल डोमिसियल जो पनि इन्डियन आर्मीबाट रिटायर भएर भूतपूर्व हुनुभएका हाम्रा दाजुभाइहरूको चाहिँ किन आएको छैन त भन्ने कुरा उहाँको, यसको बारेमा म अहिले पछि भन्नेछु। फेरि सेकेन्ड कमेन्ट लेख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ, अर्को एकजना भूतपूर्व सैनिककै हाम्रो दाजुभाइले लेख्नु भएको छ, हेर्नुहोला। बरु OROP 3 जो भारतीय भूपु सैनिकले अक्टोबरमा पाइसक्यो, हेर्नुहोस् है, बरु OROP 3 जो भारतीय भूपु सैनिकले अक्टोबरमा पाइसक्यो तर नेपाल डोमिसियललाई भने किन दिएन भनेर भिडियो बनाउँदा राम्रो, पाउन्दार खोज्ने हो सरहरू, पाउन्दार OROP 3 भनेर कमेन्ट गर्नुभएको छ, लेख्नु भएको छ। जरुर तपाईहरुले दुःख गर्नुभएको छ भारतीय भूमिमा र भारतको रक्षाको लागि यति धेरै खुन र पसिना बगाउनु भएको छ भने तपाईको पाउन्दार खोज्न हक बन्छ साथीहरू है, म यो पनि भन्दछु। र भारतीय भूपु सैनिकहरूले चाहिँ अक्टोबरमा पाइसक्यो भनेर उहाँले कमेन्ट गर्नुभएको छ, नेपाल डोमेसियलले किन पाएको छैन अहिलेसम्म भनेर भन्नुभएको छ। जायज कुरा छ हैन। इन्डियामा चाहिँ एउटा कुरा, अब म दुइटै कमेन्टको एकै पटक जवाब दिन्छु। साथीहरू, यसको विषयमा नेपालले किन पाएको छैन भन्ने विषयमा त मलाई पनि जानकारी छैन हैन, तर एउटा मलाई जानकारी के छ भने मैले सुनेको हैन, एउटा जानकारी चाहिँ के छ भने हाम्रो इन्डियन डोमिसियल यसैमा चाहिँ मारा खान्छ क्या, यस्तै कुरा पाउन्दार जो पाउने कुराहरू छ यस्तैमा मारा खान्छ। एउटा कुरा म तपाईहरुलाई बताउँछु, इन्डियन डोमिसियल जो पनि भूतपूर्व सैनिकहरू हुनुहुन्छ भने उहाँहरूले जुन आफूले पाउनु पाउन्दार हैन आफ्नै नम्बरीले पाइरहेको छ, आफूले पाएको छैन भने त्यसको प्रुफ या त्यसको लेटर लिएर वकिल कहाँ गएर हैन केस लडेर भए पनि जितेर उहाँले पाउनु हुँदो रहेछ। विडम्बना के छ, हामी नेपाली गोर्खा नेपाल डोमिसियलले चाहिँ एकदमै गाह्रो छ, केस लड्न पनि सकिँदैन, कि त इन्डियै आएर केस लड्नु पर्यो। एउटा कुरा के छ भने हाम्रो नेपालमा एक्स गोर्खा हैन, इन्डियन एक्स गोर्खा वेलफेयर जो सङ्गठन हाम्रो हुन्छ नेपालमा पनि छ, र उहाँहरूले के गर्नु भन्छु भने म चाहिँ के सजेसन तपाईँहरूलाई दिन चाहन्छु भने जुन पाउनुपर्ने पाउँदा तपाईँहरूले आफ्नो पिपिओमा है सङ्गठनबाटै गएर तपाईँले लेटर लेख्नु होला है, त्यो इन्डिभिजुअल गएर हुनेवाला केही पनि छैन। र यदि केस लड्ने हो भने त्यो पनि पाउँछ। इन्डियाले चाहिँ हर कुराको आफ्नो आफूले पाउनुपर्ने बेनिफिट चाहिँ के गर्छ भने भूतपूर्व सैनिकहरूले चाहिँ कुनै पनि अदालतमा है रिफरेन्स, जुन रिफरेन्स पोइन्ट छ, जुन जायज पोइन्ट छ, जो सरकारले दिएको जुन लेटर छ त्यो लगेर चाहिँ त्यसकै रिफरेन्स पोइन्टमा चाहिँ इन्डियाले चाहिँ जो भूतपूर्व सैनिकहरू इन्डियन डोमिसियलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ केस लडेर पनि पाइरहेको छ र पाउँछ, केस उहाँहरूकै पक्षमा हुन्छ। र हाम्रो चाहिँ अब केही चारा छैन, हामीले नेपालबाट केस लडेर हुन्न। तर एउटा उपाय यो छ कि तपाईँहरूले पिपिओमा गएर, पिपिओमा त हुन्छ, भारतीय इन्डियन आर्मीको अफिसर हुन्छ इन्चार्ज त्यहाँको पिपिओको हैन, अरू पनि मेम्बर्सहरू पनि हुन्छ हैन। सो त्यहाँ गएर चाहिँ सङ्गठनले नै तपाईँहरूले आवाज उठाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ है। यो चाहिँ मेरो पर्सनल पोइन्ट अफ भ्यू हो है। नेपालको सन्दर्भमा नेपालबाट केस लडेर हुने केही पनि होइन हैन। सो हाम्रो एउटै मात्र चारा छ, पिपिओमा तपाईँहरू सङ्गठन रूप नै सबै मिलेर तपाईँहरूले लेटर लेखेको हुनु पर्यो र टाइम टु टाइम त्यसलाई फिडब्याक मागेको हुनु पर्यो, तब तपाईँहरूको जति पनि पाउनुपर्ने फेसिलिटीहरू या यो OROP 3 सम्बन्धी पनि तपाईँहरूले त्यहीँ गएर तपाईँहरूले एकैपल्ट अर्गनाइजेसनै गएर अर्गनाइजेसनले तपाईँको लेख्नु पर्यो सबै इन्डियन आर्मी भूतपूर्व सैनिक सङ्घले है। हाम्रो नेपालमा धेरै छ भारतीय भूपू गोर्खा सङ्घहरू धेरै छन्, मलाई थाहा छ। सो अर्को कुरा, यदि एउटा कुरा के सुनेको छु भने है, जति पनि पेन्सन जाने मान्छेहरूको जुन चाहिँ अब हैन हुन्छ नि त एकमुष्ट पाउने पैसाहरू हुन्छ, त्यो चाहिँ इन्डियाले डलरको हिसाबमा हालिदिँदो रहेछ भन्ने मैले सुनेको छु है। त्यो चाहिँ डलरको हिसाबमा चाहिँ नेपाल पठाउँदो रहेछ। फेरि नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ त्यो डलरकोलाई चाहिँ नेपालीमा कन्भर्ट गर्नका लागि 5 महिना, 6 महिना, 8 महिनासम्म पनि ढिलाइ गर्दो रहेछ नेपाल सरकारको ब्याङ्कले, नेपालको ब्याङ्कले है। यो चाहिँ इन्डियाले टाइममै पठाइदिँदो रहेछ, तर युएस डलरमा पठाइदिँदो रहेछ र नेपाल ब्याङ्कले चाहिँ, नेपालको हाम्रो ब्याङ्कले चाहिँ निकै समयसम्म राखिदिँदो रहेछ है साथीहरू है। यो चाहिँ मैले बुझेको कुरा हो है, सुनेको, तपाईँहरूले पनि सुन्नुभएको होला यो कुराहरू है। सायद किन ढिलो गरेको तपाईँहरूलाई दिनका लागि होइन, इन्डियाले टाइममै दिन्छ अरे, तर नेपालको जो हाम्रो ब्याङ्कहरूले चाहिँ टाइममा दिँदैन अरे, यो कुरा पनि छ फेरि है। त्यसको लागि एम्बेसी अफ काठमाडौँमै तपाईँहरूले बुझ्नुपर्ने पनि हुन्छ, कि त एम्बेसीमा पनि तपाईँहरूले लेटर लेख्नु पर्यो भूतपूर्व सैनिक सङ्घले, र त्यस्तो हुँदो रहेछ। किनकि तपाईँको 6 महिना होइन कम्युटेसनदेखि लिएर तपाईँको ग्रेच्युटीहरू एकमुष्ट जो पेन्सन जाँदाखेरि पाउने पैसा त त्यत्रो ढिलो पाउँदो रहेछ भने यो ओआरओपीहरू अब यता लाग्दै गर्दाखेरि होइन उता पुग्दा नेपाल पुग्दा त अभियसली ढिलो त हुने नै हो है। नेपाल सरकारको पोलिसी हो कि किन हो त्यो कुरा चाहिँ I don't know है, मलाई थाहा भएन। तर युएस डलरमा इन्डियाले पेड गर्दो रहेछ, नेपाललाई टाइममै पेड गर्दो रहेछ, तर नेपालले होल्ड गरेर दिँदो रहेछ, होल्ड गरिदिँदो रहेछ क्या, होल्ड ब्याङ्कले होल्ड गरिदिँदो रहेछ त्यसलाई, सायद कन्भर्ट गर्नुको लागि हो कि या त जुन नेपाल ब्याङ्कले चाहिँ अब युएस डलरको भाउलाई वेट गरेको हो कि होइन, त्यो पनि हुनसक्छ होइन। अलिकति माथि पुग्यो भने ब्याङ्कलाई पनि फाइदा हो, र अर्को कुरा होल्ड गरेर राख्यो भने त्यसलाई लेनदेनमा के हो नेपालले नै के हो ब्याङ्कले चाहिँ लेनदेन गर्यो भने धेरै नेपाललाई पनि फाइदा हुन्छ, ब्याङ्कलाई पनि धेरै इन्ट्रेस्ट आउँछ त्यसमा होइन। तपाईँ हाम्रो पैसालाई ब्याङ्कले 6 महिना मात्र होल्ड गरिदियो भने त्यसले त कहीँ लगानी गर्छ होइन, त्यस्तो पनि हुन्छ। लगानी गरेर भने उसलाई कति फाइदा हुन्छ त्यसको ब्याजहरू। सो साथीहरू, मैले बुझेको चाहिँ यो छ है, होइन भने नेपाल डोमिसाइलले पनि पाउनुपर्छ। OROP 3 त सबैलाई एउटै हो होइन। इन्डियामा एउटै मात्र देश छ अहिलेसम्म इन्डियाको जुन आर्मी छ र नेपालबाट भर्ती भएर जाने जुन इन्डियन आर्मी छ त्यसमा कोही भेदभाव छैन अहिलेसम्म। यो नेपालको हो, यो नेपालीलाई तलब कम्ती दिनुपर्छ भन्ने अहिलेसम्म भेदभाव छैन साथीहरू है। त्यसले गर्दाखेरि तपाईँहरूले एम्बेसीमा चाहिँ काठमाडौँमा तपाईँहरूले बुझ्नुहोला र आफ्नो पिपिओमा गएर तपाईँहरूले राम्रो तरिकाले बुझ्नुहोला र इन्क्वायरी गर्नुहोला। अनि तपाईँहरूले आफ्नो पाउदारको लागि अर्गनाइजेसनै अघि मैले भनिहालेँ संस्था नै गएर चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ लेटर लेखेर हुन्छ के गरेर हुन्छ होइन, तपाईँको बुझाउनु होला या त त्यसलाई कन्टिन्युली गर्नुहोला। एक ताल होइन, दुई ताल होइन, तिन तालै दिनुहोस्, तपाईँको पाउने पाउन्दार हो त्यो होइन। तपाईँले जुन तपाईँको खुन पसिना बगाएर चाहिँ तपाईँको आधा जिन्दगी काटेर चाहिँ यहाँ सर्भिस गरेर तपाईँले जानुभएको छ, त्यसले गर्दा तपाईँको हक बन्छ। सो इन्डियामा चाहिँ यस्तै यो केसहरू लड्दाखेरि इन्डियन आर्मीको हकमा धेरैले जितिसकेको छ, पेन्सनर्सहरूले धेरै यस्तै लडाइँ, त्यही कानुनी लडाइँ लडेर आफ्नो हक अधिकारहरू खोजिराखेको छ। त्यसले गर्दाखेरि मैले भने होइन, मैले जति जानकारी भएको यही हो। तपाईँहरूको जुन क्वेसनको जवाब मैले दिन सकेँ र सकिनँ मलाई थाहा भएन, तर मैले जो जानकारी पाएको छु त्यो मैले बताएको। फेरि पनि अगर त्यस्तो केही जानकारी मेरोमा आउँछ, मलाई थाहा हुन्छ भनेमा फेरि पनि भिडियो बनाएर तपाईँहरूलाई सम्झाउने बुझाउने छु भन्दै फेरि पनि तपाईँहरूलाई त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सब्सक्राइब गर्नुभयो भने तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन। यस्तै तपाईँहरूकै बेनिफिटको कुराहरू, तपाईँहरूकैलाई नै चाहिने इन्फर्मेसनका कुराहरू लिनका लागि च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। हस् त, अहिलेसम्म यति नै थियो साथीहरू होइन। फेरि पनि तपाईँहरूको जिज्ञासा, केही मनमा लागेका सल्लाहहरू, सुझावहरू छ भने, कमेन्टहरू छ भने कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू अहिलेलाई भने भिडियो धेरै लामो नबनाऊ, अहिले नै यति नै इन्ड गर्न चाहन्छु है साथीहरू। फेरि अर्को भिडियोमा भेटौँ भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। जय गोर्खा, जय नेपाल।